हामीले थाहा नपाएको हो? तेरो देश नेपाल देशको रक्षा हामीलाई दे, परराष्ट्र हामीलाई दे, तिमी राजा भएर बस न त भन्दा राजालाई त भनाइहरू त आइरहेको छ नि विदेशीले भनेको छ। तर मेरो देश नेपाल र नेपालीलाई म झुक्न दिँदैन, बरु म मर्छु तर म झुक्न दिँदैन भनेर राजाले नमानेको अवस्था छ नि त यहाँ।
दर्शकवृन्द नमस्कार। आज फेरि हामीहरू माझ पृथ्वी नारायण शाह स्मृति प्रतिष्ठानका सहअध्यक्ष साथै राष्ट्रवादी अभियन्ता शारदा शाहीजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न जाँदैछु। शारदाजी नमस्कार।
नमस्कार।
हजुर आरामै हुनुहुन्छ? हजुर
ठिकै छ।
अहिले राष्ट्रमा नयाँ पुस्तामा आज निर्वाचनप्रति धेरै उत्सुकता जागेको छ के। हाम्रो देश विगतमा शासन गर्दै आइरहेका पुराना दल पुराना नेताहरूले ध्वस्त बनाए। अब आउने नयाँ नेता, नयाँ नेतृत्व, नयाँ दलबाट चाहिँ राष्ट्रले निकास पाउँछ भन्ने एकदमै एउटा आशा लिएका छन् क्या नयाँ पुस्ताले। हजुरलाई के लाग्छ, यो नयाँ खोलिएका आएका नयाँ भनिएका दल नेताबाट अब आउने निर्वाचनमा उनीहरूको सहभागिता र उनीहरूले ल्याउने के कस्तो नतिजा हुनसक्छ वा उनीहरूले ल्याएको नतिजाले राष्ट्रलाई निकास दिन्छ दिँदैन, के लाग्छ हजुरलाई?
हजुर,
यहाँबाट सुरु गर्छु म।
प्रश्नको लागि शिशिर सरलाई धन्यवाद दिन चाहे।
हजुर
यो निर्वाचन भन्ने जुन छ नि, निर्वाचन नेपालीले यो अहिलेको अबको चाहिँ फागुन 21 को चाहिँ यो नयाँ निर्वाचन हो यो भन्ने कुरा मात्रै होइन कि नेपालीहरूले धेरै निर्वाचनहरू भोगिसक्यो कि पुराना पहिलाको दल, अब नयाँ र पुराना भन्दा पनि हरेक दललाई भोट हालेर जिताएर पठाउँदा पनि नेपाली जनताको आँखाको आँसु त बगिरैरहेको छ त।
हजुर हजुर हजुर
कुनै नेताहरूले नेपाली जनताको आँसु पुसेको त छैन, होइन?
हजुर
अनि सबै यो विदेशीकै इसाराबाट चलेको कुराहरू त अहिले त आम नेपाली जनताहरू सबैलाई थाहा भइसकेको कुराहरू छ, होइन?
हजुर।
भनेपछि अब यो फागुनको 21 गतेमा हुने निर्वाचन अहिलेको नयाँ जुन अब भनौँ बालेन, रवि, होइन, हर्क साम्पाङ, यस्तै नाम चलेका
नयाँ युवामा चाहिँ धेरै आकर्षण भएका व्यक्तिहरू
नयाँ युवामा आकर्षण हुनु भनेको पनि यो केही हुँदैन नेपालीलाई। आखिर हात्ती आयो आयो फुस्सा मात्रै हो, नेपालीको लागि केही पनि हुँदैन।
किन र?
किन होइन, बालेनको पनि गतिविधिहरू त सबै देखिसकेको अवस्था छ, होइन?
नयाँ पिँढी त धेरै आशा राखेर बसेको छन् कि यिनीहरूबाट। हजुर
फोहोरलाई मोहर बनाउँछु भन्ने बालेनको एकाएक म चाहिँ कुनै के अरे राजनीतिक मलाई चाहिँ ऊ छैन, म कसैको उसमा के अरे म प्रलोभनमा पर्ने र कसैको दबावमा पर्ने मान्छे होइन भनेर उहाँले त्यति के अरे भनेर हिँड्ने मान्छे त अहिले उहाँ पनि हरेक अब के अरे बारबरा फाउन्डेसनको चाहिँ उहाँ पनि मेम्बर हुनुहुँदो रहेछ भन्ने कुराहरू आइरहेको अवस्था छ, होइन?
हजुर
अब त्यसपछि गएर उहाँले सबैलाई चाहिँ महानगरपालिकामा कार्यक्रम गर्दाखेरि फोहोर गर्यो भन्ने भनेर अनि उहाँले के अरे सबैलाई जरिमाना तोक्नेले अब कतिपय उहाँले नै के अरे गरिरहेका कुराहरूमा पनि कतिपय अब आन्दोलनहरूको पनि उहाँले चाहिँ त्यस्तो त्यो जरिमानाहरू फोहोर गर्यो भनेर जरिमाना पनि तोक्नु भएको छैन।
हजुर
भनेपछि उहाँ पनि बाहिरैबाट चाहिँ चल्दै आउनु भएको मान्छे हो भन्ने कुरा नेपाली जनताहरूले छर्लङ्ग बुझिसकेको छ बालेन शाहलाई।
हजुर
र आयो अर्को फेरि अब के भन्छन् रवि लामिछाने।
हजुर
यदि रवि लामिछानेले के अरे सहकारीहरूमा चाहिँ उहाँले चाहिँ कुनै गलत काम गर्नुभएको छैन भने करोडौँ करोडौँ रुपियाँ उहाँले चाहिँ धरौटी राख्दै निस्किनु भइरहेको अवस्था आइरहेको अवस्था छ कि त्यहाँ पनि शङ्का गर्नुपर्ने अवस्था छ, होइन?
हजुर
तर उहाँलाई चाहिँ पहिलाको चाहिँ तत्कालीन के अरे अब सरकारले चाहिँ निकै दुःख दियो, नेपाल सरकारले चाहिँ दुःख त दिएकै हो, एक ठाउँमा लगेर उहाँलाई चाहिँ सोधपुछ गर्नुपर्ने, कारवाही गर्नुपर्ने, जे जे गर्नुपर्ने गर्नुपर्ने थियो, तर जिल्ला जिल्ला दौडाएको हुनाले र उहाँले चाहिँ ठाउँ ठाउँमा धरौटी राख्नु भएको छ कि त्यो धरौटी करोडौँ धरौटी राख्दाखेरिको बालेनको के अरे रविको पनि त्यो हामीले छर्लङ्ग देखिसकेको छ। हामीलाई के लाग्छ भने यो सबै विदेशीकै इसाराबाट चलेको हो, पुराना यी विदेशीका इसाराबाट पुराना नेता चलेका हुन् भन्ने हाम्रो चाहिँ अब लाज भयो भन्ने मानेर अब विदेशीले अब नयाँलाई चाहिँ तयार पारेको हो। तर पुरानोलाई चाहिँ अब पुरानोले पनि विदेशीको इसारामा चलेको, विदेशीले भन्ने बित्तिकै चाहिँ पुरानाले नेपाल के पुराना नेताहरूले नेपाल के अरे त्यो विदेशीको चाहिँ अब कोही कोही कुराहरू चाहिँ पुरा नगरिदिएको हुनाले तिनीहरूलाई त कुटपिट पारी आगो मुगो लगाएर त निकालिसके, लखटिसके भने अब चाहिँ अहिले नयाँ जोगी तयार पारेको हो। यो नयाँ जोगीले नेपाल र नेपालीको हित हुने काम कहिले पनि गर्दैन। यो कुरा छर्लङ्ग कुराहरू हो।
त्यसो भए विदेशीले तयार बनायो एउटा खेलको खेलाडीहरू तयार पार्यो, अब कतिपय खेलमा देखिन्छ नि, खेलमा मैदानमा खेल भइरहेको हुन्छ, खेलाडीले राम्रोसँग खेल प्रस्तुत गर्न नसक्दा प्रशिक्षकले खेलाडी परिवर्तन गर्छ नि, त्यस्तै नेपालको राजनीतिमा खेलाडी परिवर्तन भएको मान्ने त
खेलको खेलाडी तयार पारे हो। त्यस्तै के अरे त्यही हो, त्यही टिम एउटैको एउटै हो, खेलाडी मात्रै परिवर्तन भएको, टिम एउटै हो।
टिम एउटैकै हो, त्यसमा टिम एउटैकै हो, खेलाडी मात्र परिवर्तन भएको। हजुर
कि यहाँ केही के अरे यिनीले के अरे भोलि नेपाल र नेपालीको चाहिँ हित हुने काम चाहिँ यिनीहरूले पटक्कै गर्दैनन्। अब धेरै कुराहरू छन्। अस्ति भर्खर रवि लामिछानेले आउने बित्तिकै राष्ट्र नेपाली नागरिकता के त हाम्रो यहाँ चाहिँ अब कतिपय नागरिकताहरू त दिइसकेको थियो नि त, के अरे जन्मसिद्ध भयो, अनि त्यसपछि गएर अब वंशजको नाताबाट नागरिकता पाएको छ, जन्मसिद्ध नागरिकता पाएको छ, अङ्गीकृत नागरिकताहरू बाँडिरहेको छ नेपाली जनताहरूले होइन।
हजुर हजुर
त्यसपछि गएर एउटा राष्ट्र एउटा चाहिँ के भन्छन् मत परिचय पत्रमा पनि सबै पुस्ताहरूको नाम ठेगानाहरू खुलेर दिएको अवस्था छ।
हजुर
भएन भनेर राष्ट्रिय परिचय पत्रमा अडान ल्याएर एउटा चाहिँ महिलाले लगाएका टिका, सिन्दुर, पोते होइन, अब जस्तो कानमा रिङहरू जे जे लगाएको छ त्यो सबै फालेर, अनि त्यहाँबाट अब पुरुषहरूले पनि लगाएका ढाकाका टोपीहरू पनि निकालेर त्यस्तो गरेर चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन पर्यो कि त्यो राष्ट्रिय परिचय पत्र रोकेको अवस्था थियो कि पछि रवि लामिछाने आउने बित्तिकै राष्ट्रिय परिचय पत्रमा चाहिँ उहाँले चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ आवश्यक छ नेपालको लागि भनेर यत्रो नेपालीले वंशजको नाताबाट पाएको नागरिकताको मूल्याङ्कन नभएर राष्ट्रिय परिचय पत्रमा चाहिँ उहाँले छिटोभन्दा छिटो चाहिँ आउने बित्तिकै त्यो काम गर्नुभयो कि। त्यसपछि नेपाली जनताहरूले सोध्नुभयो रविजीलाई, तपाईँ आउने बित्तिकै पुरानोकै ठाउँमा टेकेर तपाईँले यस्तो काम किन गर्नुभयो भन्दा त होइन, त्यो त लाइनमै थियो, अनि त्यही भएर त्यो त मैले गर्नै पर्यो नि, त्यो लाइनमा भएको त्यो काम त भनेर भनेपछि पुरानोले लाइनमा राखेका कुराहरू,
निरन्तरता दिनुभयो।
पुरानोले लाइनमा राखेका, पुरानो खेलाडीहरूले लाइनमा राखेका कुराहरू अब यी ढिलो भयो नि, अब यी नयाँ खेलाडीहरू गएर नि जस्तो एमसिसी पास गर्नु छ, बिआरआई पास गर्नु छ, धेरै कुराहरू पास गर्नुपर्ने छ नि त भनेपछि त त्यो एकदम छिटो छरितो तरिकाले काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यही भएर यो नयाँ खेलाडी तयार पारेको हो।
त्यसपछि जनता फेरि पनि भ्रममै छ,
जनता फेरि पनि भ्रममै छ,
यो निर्वाचनले निकास दिने छैन।
दिँदैन, पटक्कै दिँदैन। यो लेखेर राख्नुहोस्। यो फागुन 21 गतेको निर्वाचनले यो नयाँ खेलाडीहरू, नयाँ जोगीहरू हुन्, यिनीहरूले अलि धेरै खरानी घस्छन्। बुढापाकाको भनाइ पनि छ, नयाँ जोगीले धेरै खरानी घस्छ भनेर यी अझ धेरै खरानी घसेर आएका छन्। यी जोगी यिनीहरूबाट केही हुनेवाला छैन।
के गर्दा चाहिँ त्यसपछि राष्ट्रले निकास पाउला त, जनताले सुख पाउलान्?
होइन, अब तपाईँलाई थाहा छ त छँदैछ नि, हिजो राजा पृथ्वीनारायण श्री 5 बुढा महाराज पृथ्वीनारायण शाहले के अरे आफ्नो अगुवाईमा नेपाल एकीकरण गर्ने बेलामा तपाईँ हाम्रा पिता पुर्खाहरूलाई लिएर सँगै हिँडेर, पुर्खाहरू लिएर सँगै हिँडेर अनि त्यहाँबाट पछि यो नेपाल भन्ने देश बनाउनु भएको हो। त्यसै गरेर अनि अब त्यस्तै गरेर राजा महेन्द्रले पनि 10 वर्षको शासनकालमा हरेक जिल्लाहरूमा कति कयौँ ठाउँमा चाहिँ एयरपोर्ट बनाउनु भयो, अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाउनु भयो, स्कुल भयो, कलेज भयो, हस्पिटल भयो, मेची महाकालीदेखि जोडिने के अरे जस्तो राजमार्गहरू भयो।
हजुर,
अनि नेपाल देश भन्ने त थाहा पनि थिएन, एउटा संस्था हो भनेर भनेको थिए। त्यति बेलामा पनि राजा महेन्द्रले यो नेपाल पनि देश हो एउटा अनि भनेर सार्वभौम सत्ता सम्पन्न भएको देश हो नेपाल भनेर लगेर राष्ट्रसङ्घमा पनि दर्ता गराएर आज हामी नेपाली, हाम्रो नेपाल भनेर चिनाउने राजा महेन्द्र हो।
सार्वभौम सम्पन्न देश।
यिनको पालोमा के भयो कि 30 खरब त ऋणै छ त, पढे लेखेका युवा जति त जम्मै विदेश मात्रै दौडेका छन् त, गाउँघरमा गयो मलामी पाउँदैन।
भएका खेतीबालीहरू जम्मै बाँझो छ। नेपाल एउटा कृषि प्रधान देश हो भनेर भनेको आज नेपाल अर्काको मुलुकबाट दाल चामल ल्याएर खानुपर्छ। लौ भनौँ भने इन्डियाले 2 दिन नाका बन्द गरिदियो भने नेपालीको अनि घरमा चुलोमा आगो बल्दैन, यो स्थिति बनाइदियो। खेतीपाती गरेर खानेलाई बिउ छैन, मल छैन, जल छैन, केही पनि छैन। व्यापार गरेर खानेहरूलाई हिउँदीको टोले गुन्डाहरू लगाएर आफ्नै पार्टीका कार्यकर्ता झोलेहरू ल्याएर उनीहरूसँग चन्दा असुली गरेको हुन्छ। अनि पढे लेखेका युवाहरूले राम्रोसँग रोजगारै पाएको छैन। अनि के गर्न बस्ने के नेपाली? यिनले के गरिदिएका छन् के नेपालीको लागि?
हजुरले यही भनिराख्नु भएको कुरालाई नै उनीहरूले पनि आक्रोश पोख्नलाई नै गत भदौमा त्यत्रो आन्दोलन गरेर त यी पुरानालाई हटाएको हो नि त। यिनले अहिले जे जे समस्या भन्नुभयो यो समस्याको कारण यिनै हुन् भनेर हटाएर त अहिले अब नयाँबाट आश गरेका छन् नि त।
होइन, अब त्यो भनौँ, अब यो भदौको 23-24 गतेको दिनमा जसले आन्दोलन गरेर जसलाई जो ठिक छैन भनेर फ्याँके, जो ठिक छ भनेर ल्याए त ती आन्दोलनकारी जो घाइते भएर सिभिल हस्पिटलमा र उहाँ के अरे उहाँ ठाउँ ठाउँ भनौँ न केएमसी हरेक हस्पिटलमा के अरे हस्पिटलमा अहिले यो पुसमाको जाडोमा उतानो परेर सुतेको छ, उनको औषधि उपचारको उनको चाहिँ केही पनि सम्बोधन भएको छैन, केही माग पुरा भएको छैन। 78 जना युवा युवतीहरूको ज्यान गयो, केही पनि भएको छैन। अनि उनीहरूलाई शहीद घोषणा गर्ने, उनको परिवारहरूलाई चाहिँ केही क्षतिपूर्तिहरू दिने भन्ने कुरा भएको, त्यो केही माग भएको छैन। जान्छन् सुदन गुरुङ र मिरज ढुङ्गाना कि निरज ढुङ्गाना भन्ने भेट्न जाँदा कठालोमा समातेर पुलिसले घिसारेर लतारेर लगेर लात्तले खाँदेर उहाँ लगेर थुन्छ।
असन्तुष्ट समूह जन्मिएका छन् अहिले जेनजीमा पनि।
अनि के माग उनको पुरा भएको छ त नि? तिनीहरूले पनि त्यो जुन भदौ 23-24मा आन्दोलन गर्ने जुन जेनजी भाइ बहिनीहरूले पनि ठुलो गल्ती गरेछ भनेर पछुतोमा पर्नु भएको छ। यो कुरा तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, हो कि होइन?
त्यसमा नेपालको इतिहासमै सर्वाधिक असफल आन्दोलन भनेर बुझ्ने त त्यो भदौको आन्दोलनलाई।
एकदम सर्वाधिक असफल आन्दोलन हो। म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर गीत गाउँदै गएर आफ्नो राष्ट्रको त्यत्रो सम्पत्ति सिंहदरबारमा लगेर अनि त्यसपछि गएर सांसद भवनमा, राष्ट्रपति भवनमा आफ्नो देशको सम्पत्तिमा आगो लगाउने अनि म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर गीत गाउने, यो कस्तो आन्दोलन हो त नि? के हो यो? भोलि तिनै त्यही बालेन त्यही रविले जितेर गयो भने त्यो ठाउँमा शासन गर्न त ठाउँ स्थान त चाहिन्छ त, घर त चाहिन्छ त।
हजुर,
दो बाटोमा बसेर त उसले त शासन सत्ता त चलाउने त होइन त, त्यो ठाउँ चाहिन्छ नि त। यसलाई निकालिसकेपछि यो मुलुकमा सुशासन ल्याउनको लागि म यो राज्य सत्ता हातमा लिइसकेपछि म शासक भएर आउँदाखेरि मैले बस्ने ठाउँ मेरो स्थान चाहिन्छ भनेर उसले त्यो पनि बचाउन नसक्ने भनेपछि यी कहाँसम्मका यी बदमास हुन्?
त्यसपछि जनताले अब कसलाई छान्ने त, कसलाई रोज्ने त?
जनताले राजा खोज्छ, अब खोजिरहेको छ जनताले। हामी त मेची महाकाली गरेर आएको मान्छे, जनताले राजा खोजिरहेको छ। तपाईँले पनि देख्नु भएको छ, राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ भनेर भनेको छन्। राजाले शाहवंशीय राजाले बनाएको यो मुलुक हो,
जसले बनाए बचाउने दायित्व पनि उनीको हुन् भन्नु खोज्नु।
उनैको शाहवंशीय राजाले बनाएको मुलुक हो। शाहवंशीय राजाले बनाएको मात्रै होइन, हिजो इस्ट इन्डिया अङ्ग्रेजहरूले लान्थ्यो यो देशलाई, बचाएको पनि हो। त्यो कारणले गर्दाखेरि इतिहास पढ्दाखेरि हेर्दाखेरि शाहवंशीय राजाले नेपाल र नेपालीको हितको लागि धेरै राम्रो काम गरेको हुनाले त्यही भएर अहिले पनि राजालाई हामीले थाहा नपाएको हो। तेरो देश नेपाल देशको रक्षा हामीलाई दे, परराष्ट्र हामीलाई दे, तिमी राजा भएर बस न त भन्दा राजालाई त भनाइहरू त आइरहेको छ नि विदेशीले भनेको छ। तर मेरो देश नेपाल र नेपालीलाई म झुक्न दिँदैन, बरु म मर्छु तर म झुक्न दिँदैन भनेर राजाले नमानेको अवस्था छ नि त यहाँ।
जनताले बुझ्न सकेन नि त राजाको त्याग बलिदान, राजाको स्वाभिमानी त्यो छवि,
अब होइन, यो अब जनताले त अब किन नबुझ्ने होइन। एउटा कसो हुन्छ भनेपछि कुनै पनि हाम्रो
राज संस्थाको योगदानको खोइ त मूल्याङ्कन गरेको नेपाली जनताले।
होइन, यस्तो हो शिशिर सर, धैर्य गर्नु, विपत्ति सहनु, जस्तै कष्ट परे पनि हाम्रो एउटा चाहिँ धर्मग्रन्थमा लेखेको छ, ढिलो होस् राम्रो होस्, ढिलो हुन्छ राम्रो हुन्छ, हतारेर गरेर केही पनि हुनेवाला छैन। हाम्रो राजा भनेको त्यागी राजा हो, राजा ज्ञानेन्द्र भनेको त्यागी राजा हो। जस्तो त्यागी भनेपछि भगवान श्री रामचन्द्र जस्तै, भगवान श्री गौतम बुद्ध जस्तो त्यागी राजा हो। त्यस्ता ती विदेशीहरूले दिएका लोभ प्रलोभन भनेको त हाम्रो चाहिँ राजा ज्ञानेन्द्रलाई त त्यो त फाटेको जुत्ता बराबर हो के। उहाँलाई नेपाल र नेपालीको मात्रै माया छ के।
राजाको मैले भने
यिनीहरू कहाँसम्म नाच्छन्, यो विदेशीका कठपुतलीहरू नाचिरखुन्, नेपाली जनताले बुझ्दै गएको छ। एक दिन जसरी हेलिकप्टर चढेर निस्किन भाग्नुपर्ने अवस्था छ नि, यिनलाई त हेलिकप्टर चढेर त कमसेकम पहिलाका त हेलिकप्टर चढेर आर्मी ब्यारेकमा लुके नि, यिनी त हेलिकप्टर चढ्ने होइन, सास फेर्न पाउँदैनन्। अब यिनीहरूले यो चुनाव यो अब यिनीहरूको पनि दिन आइसकेको छ। यो नयाँ जोगीहरूलाई पनि खरानी घसेर खरानी बनाउने नेपाली जनताले सोचिसकेको छ। अब यिनको पनि खरानी बन्ने दिन आइसकेको छ के। नेपाली जनताले आत्मैदेखि राजा खोजिरहेको अवस्था छ। किन यत्रो उर्वरा माटो छ हाम्रो नेपालको, सुनफल छ होइन, यत्रो हिमालय पर्वतबाट बगेका पवित्र जलहरू छ। विदेशीहरूले सानो भाँडामा राखेर नेपालबाट बगेको यो पवित्र जल, गङ्गा जल, अमृत जल भनेर टाउकोमा सिंचन गर्छ। सप्तकोशी, काली होइन, गण्डकी, कृष्ण गण्डकी, महाकाली, भेरी, यस्ता पवित्र खोलाहरू हाम्रो चाहिँ हिमालय पर्वतबाट बगेर गएको छ। यति मान्छन्। हाम्रो देशको ढुङ्गालाई यति पुज्छन् यिनीहरूले, विदेशीहरूले। देख्नु भएन काली गण्डकीबाट लगेको ढुङ्गा अयोध्यामा, भारत अयोध्यामा भगवान श्रीरामको मूर्ति बन्यो, त्यो त तपाईँलाई थाहा छ नि।
हजुर।
हाम्रो देशको ढुङ्गालाई त्यहाँ विश्वले पुजेको छ भनेपछि हाम्रो यहाँको जडीबुटीहरू पनि यस्तो छ। रामदेव बाबा ल्याएर यहाँ राखिदिएको छ।
हजुर।
यत्र यत्र पढे लेखेका नेपाली युवाहरू अर्काको मुलुकमा गएका छन् भनेपछि जडीबुटीको लागि रामदेव बाबा ल्याएर नेपालमा राखिदिएको छ होइन। भनेपछि शिलाजित, यार्सा गुम्बा, हरेक चिजहरू हाम्रो नेपालमा भएको कारणले भएको छ।
हजुर।
भनेपछि विकासका योजनाहरू, विदेशीका युवाहरूलाई प्रशस्त रोजगार छ यहाँ होइन। पानी नै बेचे पनि हामीलाई काफी पुग्छ। बोटलाइज गरेर खोला पानी बेच्ने हो, खोला नदी नाला बेच्ने होइन, गोसाई कुण्ड दामोदर कुण्ड बेच्ने होइन, खोला पानी बेच्ने, त्यहाँको पानी बेच्ने हो।
हजुर। त्यहाँको पानी।
खाडीमा जान्छ हाम्रो पानी। भनेपछि यहीँ युवाहरूले प्रशस्त रोजगारहरू पाउँछ। त्यो यिनीहरू त खोला बेच्छन्। राजा वीरेन्द्रले मलाई महाकाली नदी नबेच भन्दै थिए, म त महाकाली नदी बेच्नको लागि त दिल्ली जाँदै थिएँ, म त दिल्ली गएर महाकाली नदी बेचेर आएँ भन्ने त शेरबहादुर देउपा छ, जो कि यो मुलुकमा 6 चोटि प्रधानमन्त्री भयो। अहिलेसम्म आफूलाई उपचार गर्ने पनि एउटा गतिलो हस्पिटल बनाएको छैन। यिनीहरूको कुरा गरेर साध्यै छैन। आउने पनि त्यही नै हो, त्यही रूपरेखाबाट आएको हो। ढिलो चाँडो जनताहरूले नबुझेका जनताहरूले बुझ्नु भएको छैन भने पनि ढिलो चाँडो छर्लङ्ग बुझ्नुहुन्छ। यी पनि तिनै जोगी हुन्, तिनै विदेशीको भरिया हो, त्यहाँभन्दा फरकै छैन, दुई मतै छैन भने अब राजा नभएसम्म नेपाल र नेपालीको हित हुँदै हुँदैन।
हजुरले भनिराख्नुभयो राज संस्थाको उपस्थिति नै नेपालको स्थायित्व र स्वाधीनता अखण्डताको रक्षार्थ चाहिन्छ, नेपालको राज संस्थाको उपस्थिति कुनै हालतमा हुनुपर्छ, यी कुरालाई यदि हामीले कायम राख्ने हो भने भन्नुभयो। तर ल्याउने बाटो के देख्नु भएको छ त राज संस्थाको स्थापना गर्नलाई? माध्यम बाटो
होइन, राजालाई यस्तो हो, यिनी अब
कि जसरी हट्नु परेको थियो त्यसरी नै आउने वातावरण बन्दैछ त,
होइन, यी थाकिसकेका छन् अब।
वा जसले हटायो उनीहरूले ल्याउँदैछन्?
यिनीहरू त आफै थाकिसकेको छ। अब यिनीहरूले आफ्नो सुरक्षाको लागि भए पनि यिनीहरूले राजा खोजिरहेका छन्। सबैजना त्यहाँ बाहिर चाहिँ अब लाज हुन्छ भनेर भन्छन्, भित्रभित्र राजासँग भेट्न पाऊँ, राजाको दर्शन भेट पाऊँ, राजासँग भेटाइदेऊ भन्ने यिनीहरूको भइसकेको छ। यी थाकिसकेका छन्।
हजुर।
यिनीहरूलाई गाउँ गाउँमा ढुङ्गा हान्छन्। अब यी नयाँ पनि त्यही हो, यिनलाई पनि गधै बनाउने हो विदेशीले, यिनी पनि बुझिसकेका छन्। भनेपछि राजालाई नेपाली जनताले नै ल्याएर राख्ने हो राज सिंहासनमा।
नेपाली राज संस्थाले गरेको योगदान, राज संस्थाले राजा ज्ञानेन्द्रबाट राष्ट्र र जनताको निम्ति भएको योगदानको अब कदर मूल्याङ्कन नेपाली जनताबाट हुँदैछ, त्यसो भए त्यही सम्झौँ हामीले।
त्यही हो।
हुँदैछ अब।
हो, नेपाली जनताले राजाको चाहिँ मूल्याङ्कन, जुन राजाबाट गरिएका कामहरूको मूल्याङ्कन र कदर नेपाली जनताहरूले गरिसक्नु भएको छ।
राज यसो हो भने अब नेपाली जनताले पनि राज संस्थाबाट भएको योगदानको कदर गर्दै राज संस्थाको राष्ट्रिय आवश्यकता र महत्त्व बुझ्न थाले, त्यही आभास पाउनु भएको छ तपाईँले? किनभने हजुर त अब विभिन्न जिल्ला जिल्लामा यो राष्ट्रवादी मेची महाकाली एउटा राष्ट्रवादी अभियान लिएर पनि हिँडिराख्नुहुन्छ होइन?
मेची महाकाली
जनमानसमा के कस्तो भावना पाउनु भएको छ त राज संस्थाप्रति? के राज संस्था आवश्यकता मेची महाकालीकै जनताले अब राज संस्थाको आवश्यकता महसुस गर्न थालेका हुन् त?
होइन, के अरे राजालाई र यो देशको नेतामा चाहिँ मूल्याङ्कन गर्दाखेरि हामी के अरे जसो म चाहिँ मेची महाकाली
हजुर।
राजा ज्ञानेन्द्रको चाहिँ नागरिक अभिनन्दनको कार्यक्रममादेखि लगाएर अघि पछि पनि म मेची महाकाली म गरि नै रहन्छु, गइ नै रहन्छु। अनि त्यहाँ बुझ्दाखेरि चाहिँ नेपाली जनताले के भन्नुहुन्छ भने यो देशको पानीलाई नेपाल हाम्रो देशको पानी गङ्गा जल पवित्र जल अमृत जल भनेर सबैले मानेका हुन्छन्, स्वच्छ जल भनेर निर्मल जल भनेर सबैले मान्छन्, लिन्छन्, पिउँछन्, एकदम ठिक छ। र यो देशको जडीबुटीलाई पनि यो अनि एकदम राम्रो चाहिँ यो जडीबुटी हो भनेर चाहिँ सबैले मूल्याङ्कन गरेको हुन्छ। र नेपालको यो ढुङ्गा जो छ यो ढुङ्गा पनि पवित्र ढुङ्गा हो, यो नेपाली ढुङ्गामा चाहिँ ईश्वरको बास छ भनेर सबैले पुजेका हुन्छन्, मानेको हुन्छ। र नेपालको चाहिँ जो सेना छ त्यो सेनालाई चाहिँ अब हिटलरले नै भने नि नेपाली सेना जस्तो मेरो साथमा हुन्थ्यो भने मैले विश्वलाई म चाहिँ जितेर राख्थेँ, मैले विश्व विजय गर्थेँ भनेर अनि हिटलरले भनेको छ भने विश्वले नेपाली सेना भनेको देख्दाखेरि हाम्रो चाहिँ मुटु काम्छ, हाम्रो नेपाली सेनालाई विश्वले मानेको हुन्छ। तर यो देशको नेता भनेपछि यस्तो गद्दार नेता रहेछ कि यो नेपाल देशको नेता भनेपछि यो चाहिँ विदेशीको दलाल रहेछ। त्यो कारणले गर्दाखेरि यो राजा शाहवंशीय राजाले बनाएको यो मुलुक र शाहवंशीय राजाले बचाएको यो चाहिँ मुलुकलाई यही गद्दार नेताहरू नेपालको नेताहरूले खतम पार्ने भयो। त्यो कारणले गर्दाखेरि अब शाहवंशीय राजा नभई यो मुलुक चाहिँ अब रहँदैन भन्ने कुराहरू चाहिँ मेची महाकालीका जनताहरूले भन्नुभएको छरङ्गै छ।
होइन, जनतामा भावना त जाग्यो मानव होइन। अब राज संस्था ल्याउनको लागि त जनताको प्रत्यक्ष उपस्थिति सहभागिता पनि हुनु पर्यो नि, चाहे सडकमा होस् वा अब निर्वाचनै भएको खण्डमा पनि। अब जनताले त अन्तत निर्वाचन भयो भने तिनै पुरानै दललाई भोट हाल्छन्, फेरि जनता पनि त्यस्तै छन् होइन। माध्यम के आन्दोलनको तयारी छ त त्यसो भए राज संस्थाको निम्ति?
आन्दोलनको तयारी छ। अब पुस 27 गते आइरहेको छ।
हजुर
पुस 27 गतेको दिनमा अब श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह जो कि राष्ट्र निर्माता, हामीले चाहिँ एकताको प्रतीक भन्छौँ। अब त्यो एकता दिवस चाहिँ अब भव्य रूपले धुमधामको साथ मनाउन गइरहेका छौँ हामी।
हजुर
गाउँमा रहने गाउँपालिका नगरपालिकामा रहनेहरूले गाउँ नगरपालिकामा मनाउनुहुन्छ, जिल्लामा रहने जिल्लामा मनाउनुहुन्छ, केन्द्रमा रहनेहरूले केन्द्रमा मनाउनुहुन्छ। र अब पृथ्वीनारायण शाह स्मृति दिवस यो हामीले पुस 27 गते भव्य रूपले मनाइसकेपछि अब राज संस्था र हिन्दू अधिराज्यको लागि चाहिँ अब हाम्रो यहाँ नेपालमा भयङ्कर आन्दोलन हुन्छ। नेपाली जनता
हजुर।
जागिसक्नु भएको छ। र हामी पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठानले पनि हाम्रो आफ्नो छुट्टै किसिमको पनि हामीले चाहिँ राज संस्था पुनर्स्थापना र हिन्दू अधिराज्य कायमको लागि हाम्रो पनि छुट्टै किसिमको तयारी भइरहेको अवस्था छ।
भनेपछि नेपाली जनताले निकट भविष्यमै राज संस्थालाई आफ्नो राष्ट्र प्रमुखको रूपमा देख्न पाउनेछन्, यही आशा राखौँ।
त्यो फरकै पर्दैन।
हजुर। तत्पश्चात राष्ट्रले सही निकास गति लिन्छ, स्थायित्व, राजनीतिक स्थिरता र समृद्धि पथमा नेपाल लम्किन्छ, यही बुझौँ त होइन?
यी विदेशीका भरियाहरूले लगाइदिएको 30 खरब ऋण तिरेर पनि समृद्ध नेपाल सुखी नेपाली हुन्छ, राज संस्था स्थापना हुन्छ, त्यसपछि चाहिँ समृद्ध नेपाल सुखी नेपाली हुन्छ,
यो कुराको हजुर नेपाल फेरि शून्यबाट नै परिवर्तनको अवस्थामा जान्छ। त्यसो भए
जान्छ। तर राज संस्थाको अगुवाईमा, हामीले राजतन्त्र पनि भनेका छैनौँ, राज संस्थाको अगुवाईमा त्यो चाहिँ
मैले हजुरलाई होइन भने यो विद्यमान रहिरहेको व्यवस्थालाई शून्यमा झारेर शून्यबाट फेरि सुरु भएर अर्को व्यवस्थामा जान्छ।
होइन। यो त भित्रभित्र धमिरा लगाइसकेको छ। कस्तो कुरा गर्नुहुन्छ शिशिर सर, तपाईँ पढे लेखेको युवा भएर।
कहाँनिर यो चाहिँ ऊ छ, डरो छ। यो त हिजो अस्ति भर्खर त थाहा सुद्धि केही पनि थिएन। 36 घन्टा 37 घन्टाभित्रमा थप्पड लगाएर हेलिकप्टर चढेर भाग्ने बनाइदिए।
मैले हजुरलाई यो किन भनिरहेको भने यो आन्तरिक
यी केही पनि छैन, यी त यिनीमा त दमै छैन, तागतै छैन, यिनीमा के छ र?
होइन, मैले हजुरले भनेको कुरालाई मानिरहेको छु। यो आन्तरिक रूपमा हेर्ने हो भने राष्ट्रिय राजनीतिभित्र मात्र यो कुरालाई सीमित राख्ने हो भने यिनका सुरुको दिनदेखि नै यिनमा कुनै बल तागत छैन, तर आजको दिनसम्म यिनीहरूलाई उभ्याउने, यिनीहरूलाई शक्ति दिने, यिनीहरूको भिटामिनको रूपमा काम त विदेशी शक्तिले गरिरहेछ नि।
छैन, एकदम 100% त्यही हो।
हो, त्यही कारणले त्यो शक्ति त आत्मसमर्पणको रूपमा स्वाट्टै छोडेर जाला भन्ने अवस्था पनि त छैन नि त।
होइन, कति दिन पाल्छ कि उसले पनि आफ्नै धोती फुत्किन लागिसकेको छ। तपाईँ आफै हेर्नुहोस् न, बङ्गलादेश, अफगानिस्तान, अमेरिकालाई पनि गाह्रो भइरहेको छ, चाइनालाई पनि ताइवान सम्बन्धीमा गाह्रो भइरहेको छ होइन। भनेपछि त तिनले पनि यिनलाई कति दिन घाँस कलो चारो कति दिन फाल्छन् त?
अब ती विदेशीको लागि पनि यी घाँडो भइसक्यो त्यसो भए।
फालेर के गर्नु र? घरै गएर कुटेर पिटेर आगो मुगो लगाएर सबै निकालिदिइहाल्यो त। अर्काको विदेशीको घाँस कलो खान नहुँदो रहेछ भन्ने कुरा त पुरानो जोगीले थाहा पाइसक्यो, नयाँ जोगीलाई उठाएको मात्रै हो।
हजुर हजुर
अहिले त्यो नयाँ जोगीलाई अलिकति खरानी घसिदिएको मात्रै छ, नयाँ जोगी आफै हरेस खाएर छोड्छ।
हजुर।
त्यो हामी नेपालीहरूले बुझेको कुराहरू हुन्
नेपाली जनतामा एउटा राष्ट्रवादी भावना जागृत भएको दिन कुनै विदेशी शक्तिले यहाँ जे खेल्न सके पनि त्यो खेल असफल हुन्छ भन्ने नै मान्यता छ।
हो त। त्यसपछि त दिल्लीमा बसेर 12 बुँदे सम्झौता गरेका थिए, नेपाललाई त्यो थाहा छैन।
आजसम्म
आफ्नै देशमा त्यही लाकुरी भन्ज्याङमा गएर जाँड खाने ठाउँ त लाकुरी भन्ज्याङ रहेछ, टोइलेटमा उत्तानो पर्ने रहेछ। लाकुरी भन्ज्याङमै बरु त्यो आफ्नो देशको संविधान 72को संविधान आफ्नै देशमा बनाए पनि त हुन्थ्यो, बनाएन। रोल्पामा गएर बनाए हुन्थ्यो, जुम्ला हुम्ला डोल्पामा गएर बनाए हुन्थ्यो, आफ्नै तराईका भूभागहरूमा बनाए हुन्थ्यो। जता बनाए पनि बसेर नेपाल र नेपालीले सुहाउँदो संविधान बनाए हुन्थेन। अर्काको मुलुकमा बसेर अर्काको अध्यक्षतामा बसेर बनाइएको जो 2072को संविधान, त्यो संविधानले नेपालको लागि त हित कहिले पनि गर्दैन नि त शिशिर सर।
हित भएको अवस्था पनि त देखिएन नि।
हित भएको अवस्था पनि देखिएको छैन।
राष्ट्र झन् दरार
अब नेपालमा त के अरे अब नेपाल युक्रेन हुन गइरहेको अवस्था छ भनेपछि त यी त रवि बालेन भन्ने त अर्को के अरे जेलेन्स्की, नयाँ जेलेन्स्की हो यिनीहरू त।
जेलेन्स्की। हजुर
उहाँहरूले केही गर्नुहुन्न भन्ने कुरा चाहिँ यो छर्लङ्गै छ। त्यही भएर नेपाल र नेपालीको हित हुने संविधान भनेको नेपालकै माटोमा बसेर राजा र नागरिक हामी सँगै बसेर आफ्नै नेपाली माटोमा आफ्नै नेपाली कलम, आफ्नै नेपाली मसी, आफ्नै नेपाली कागजमा तपाईँ हामी सबै बसेर नेपाल र नेपालीको हित हुने संविधान त हामीले लेख्छौँ शिशिर सर, हामीले लेख्छौँ।
हजुर हजुर।
राज संस्था स्थापना गरिसकेपछि यो देशमा कस्तो संविधान सुहाउँछ, नेपाल र नेपालीलाई कस्तो संविधान नेपाल र नेपालीको लागि हित हुन्छ भन्ने कुरा संविधान त हामी लेख्छौँ नि,
निकट भविष्यमै नेपाली जनताले नेपालीकै हातमा नेपालको शासन पाउनेछन् त्यसो भए।
फरकै पर्दैन। यो पशुपतिनाथ र गोरखनाथको देश हो यो,
हजुर, मैले यही सबै कुरा भनिरहेको हजुरको भनाइलाई आधार मानेर भनिरहेको छु है। फेरि मैले भने त्यसमै हामीले पाउँछौँ त्यो कुरा।
पाउँछौँ, फरकै पर्दैन।
हजुर,
मैले अघि नै भनिसकेँ, ढिलो हुन्छ राम्रो हुन्छ।
यो हजुरको यो एउटा हजुरको यो इच्छाको मात्र कुरा हो कि अवस्था त्यतै उन्मुख छ?
होइन, मैले अघि नै भने नि, मेची महाकालीसम्म पुगेर सबै जनताका भावनाहरू घर दैलोमा पुगेर हामी पुगेर बुझेका छौँ नि। त्यही भएर नेपाली जनताले राजा चाहेको छ। शाहवंशी राजपरिवारले नेपाल र नेपालीलाई कहिले अहित गरेको इतिहासमा देखिएको छैन।
हजुर
अब उहाँहरूकोमा त एयरपोर्ट बनाए भ्रष्टाचार छ, भ्यू टावर बनाए भ्रष्टाचार छ, नेपालीले भुटानी बनाएर बेचेको छ, पढेलेखेका युवाहरू हुने घरको युवाहरू युरोपतिर छिरेको छ बाबुआमा छोडेर, न अलिकति गरिब कुलका युवाहरू खाडीतिर बेल्चा हान्न र चौकीदारी गर्न भेडा चढाउन छिरेको छ।
हजुर
राजाको पालामा यस्तो यत्रो आफ्नो देशमा विकासका संरचनाहरू यत्रो सम्पत्ति छ, प्राकृतिक सम्पत्तिहरू छ आफ्नो देशमा लगेर, अनि कहाँ हाम्रो त गएर मनाङ मुस्ताङमा त अझ युरेनियम भन्ने छ अरे, अलिकतिलाई पनि अरबौँ खरबौँ पर्ने।
हजुर।
भनेपछि यत्र विकासका सम्भावना भएको, यत्रो के अरे सम्पत्ति भएको देश नेपाल त धनी देश हो, प्राकृतिकले, जलले, हरेक कुराले धनी देशका युवाहरू अर्काको मुलुकमा मागेर खान, कुटाई खान, पिटाई खान, अनि काठको बाकसमा के अरे भरिएर लास भएर आउन नेपाली युवा युवतीहरू गइरहेको अवस्था छ। नेपाली जनताले बुझेको छैनन् र यी कुराहरू, अनि राजा खोज्दैनन्।
अब ती दुरवस्थाको अन्त्य हुँदैछ, नेपालभित्र नेपालीकै शासन हुँदैछ, त्यही विश्वास गर्छु म पनि।
हुन्छ, शासन हुँदैछ, त्यही हो। अब यी विदेशीहरूले पनि अब यी नयाँ जोगीहरूको गतिमति अब हेरेर यिनीबाट केही हुन्न भन्छन् र आफ्नो झोला झ्याम्टी अब आफ्नो कुटिरो मुटुरो बोकेर यी पनि लाग्छन्। हामी नेपालीले आफ्नो काम गर्छौँ, यिनी बाटो लाग्छन् विदेशीहरू। त्यही हो।
हजुर आबद्ध रहनुभएको पृथ्वीनारायण शाह स्मृति प्रतिष्ठानको तर्फबाट आउँदै गरेको राष्ट्रिय एकता दिवसको सन्दर्भमा जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ त नेपाली जनतालाई? ल
शिशिर सर, अब तपाईँकै यो च्यानल मार्फतबाट देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा र मेरा प्यारा साथीहरूमा मेरो नम्र निवेदन, राष्ट्रिय एकता दिवस पुस 27 गते हामीले चाहिँ भव्य रूपले मनाउनु पर्छ र सबै आफ्नो जो जहाँ हुनुहुन्छ त्यहाँ बसेर मनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर,
र अब अहिलेका चाहिँ यी जो छन् पुराना जोगीहरूको त हामीले खेल तमासा देखिसकेका छौँ। अब यी पनि नयाँ जोगीहरू हुन्, यीबाट पनि केही नेपालीको हित हुनेवाला छैन। त्यो कारणले गर्दाखेरि नक्कलीदेखि सावधान भइदिनु हुनलाई पनि हृदयदेखि नै हार्दिक अनुरोध गर्न चाहेको छु।
हस्, नमस्कार।
नमस्कार।